अस्ति नै केपी ओली र प्रचण्डको दोहोरी सुन्दा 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 वाक्कै भएको बेलामा अहिले नयाँ दोहोरी चलेको रहेछ। अहिले चाहिँ के अरे रवि लामिछाने र गगन थापाको दोहोरी मजाले चलेको रहेछ। यसो सुन्दा फेरि उसले उसलाई भन्ने, उसले उसलाई भन्ने गरिरहेको अवस्थामा चाहिँ उसले प्रमाणित गर्यो भने राजनीति छोड्नु पर्ने, यता गऱ्यो भने राजनीति छोड्नु पर्ने। कोही कहाँ नुहाउन जाने, कहाँ डुब्न जाने होइन, के हो क्या बाबु राजाहरू, केटाहरू, के हो यस्तो? यो राजनीतिमा गएपछि दोहोरी नै चलाउनु पर्छ? ओहो, यस्तो भएन नि। देश विकास गर न केटा हो, देश विकास गर। बालेन शाहलाई हेरेर अलिकति माथि लाग्ने, माथि उँभो लाग्ने काम गर न। कति दोहोरी चलिरहेको, कति दोहोरी खेलिरहेको। गगने भन्छ यता गर, अनि रवि लामिछाने भन्ने उता गर। झ्याम्म लाएर एकै ठाउँमा राखेर सोधौँ केटा हो यिनीहरू, यो के हो पारा? यो एकै ठाउँमा झ्याप्प राखेर प्रमाणित गऱ्यो भने रवि लामिछानेले छोड्छ, प्रमाणित गर्न सकेन भने यो गगनेले छोड्छ। जसले छोड्यो नि एकजनाले राजनीति छोड्यो भइगयो नि। किन कति लफडा गरिरहेको, कति दोहोरी चलिरहेको। पहिला केपी ओली र शेरबहादुर देउवा, केपी ओली प्रचण्डको दोहोरी, अहिले रवि लामिछाने र गगनेको दोहोरी। दोहोरी सुन्दा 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 एउटा दोहोरी साँझ खोलेर बस केटा हो तिमीहरू, दोहोरी साँझ खोलेर बस होला।
नै, म त छोडिदिन्छु भनिसकेँ त। यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ ल, होइन है। उहाँले कहिले 4 नम्बर आउँछु भने त्यहाँ पनि आउनुहोस्, बागमती नुहाउँछु भन्नु नआउनुहोस्, छोडिदिन्छु भन्नु छोडिदिन्छु। म त बाबा, म मेरो मात्रै कुरै छैन यो। म त के भनिरहेको छु भने सुन्नु न, होइन, बुझेँ।
होइन, तपाईँकै कुरो स्वीकार गर्ने अन्त जानै परेन।
तपाईँले भन्नुभएको छ ल।
उठ्नै परेन अरे कहीँ।
होइन, चुनौती तपाईँलाई हो क्या?
तपाईँलाई नै हो।
मैले बुझेँ, मैले त चुनौती त मैले स्वीकार गरिहालेँ, होइन, यो त सकिहाल्यो। मैले खालि यो तपाईँहरू पनि फेरि यसलाई चुनौती दियो, सुन्नु न।
यत्तिकै पुष्टि गरे भए तपाईँ घर पुग्दा नपुग्दै राजीनामा आइसक्थ्यो कि भन्ने हो कि हाम्रो आशा।
मैले यसलाई प्रमाणितै गरेर राख्नु, तपाईँहरू आफैले सञ्चार माध्यममा निस्केका तथ्य प्रमाण आफै यिनै काफी छन्, होइन, यिनै काफी छन् है। त्यसै संसदीय समिति बनाइसकेपछि त्यो संसदीय समितिमा बस्दा माओवादीको नेतृत्वमा, एमालेको नेतृत्वमा, रास्वपाको नेतृत्वमा बसेको संसदीय समितिबाट नेपाली कङ्ग्रेस पार्टीले त्यहाँभित्र तथ्य प्रमाण भएन, पुष्टि भएन भने म त मेरो त कुरा भइ नै भयो नि, तपाईँले भनिहाल्नुभयो। त्यो सिङ्गो नेपाली कङ्ग्रेस पार्टीलाई त्यसले कति क्षति पुऱ्याउला, त्यो कत्रो ठुलो लज्जाको विषय होला, कत्रो ठुलो विश्वसनीयताको प्रश्न आउला। अरे बाबा, यो त सिङ्गो काङ्ग्रेसले भनिरहेको छ। यहाँ त म त काङ्ग्रेसको एउटा सांसद हुँ, महामन्त्री हुँ, मेरो त छँदैछ। सिङ्गो नेपाली।